रुकुम पश्चिमको जिल्ला सदरमुकाम र आसपासमा यति बेला खाना पकाउने एलपी ग्यासको अभाव भइरहेको छ। पश्चिम एसिया युद्धका कारण ग्यास अभाव हुँदा सबैले पाउन् भनेर गत चैतदेखि सरकारले उपभोक्तालाई आधा सिलिन्डर ग्यास वितरण गर्दै आइरहेको छ, जसका कारण यहाँको माग र आपूर्ति बीचको तालमेल नमिल्दा अभाव चुलिँदै गएको हो। एउटा सिलिन्डरमा पुरा ग्यास हुँदा 14 किलो 200 ग्राम हुन्छ। अहिले आधा हुँदा 7 किलो 100 ग्राम छ। रुकुम पश्चिममा चैत अघि प्रति महिना 5800 सिलिन्डर आउँथ्यो भने अहिले मुस्किलले 4950 सिलिन्डर आइरहेको थोक विक्रेताको तथ्याङ्क छ। जबकि यहाँको माग पूरा गर्न आधावाला सिलिन्डर 5800 को डबल अर्थात् 11,600 वटा आउनुपर्छ। सोझो हिसाब गर्ने हो भने अहिले यहाँ एक महिनामा 6650 वटा आधा सिलिन्डरको आपूर्ति कम भइरहेको छ। परिणामत अभाव हुँदा उपभोक्ताहरू मारमा परेका छन् भने सदरमुकामका केही होटल तथा रेस्टुरेन्ट समेत ग्यास अभावकै कारण बन्द गर्नुपर्ने अवस्था आएको छ।
बन्द पनि भइसकेको छ, अब ग्यास नै छैन। अब कसरी पो हामीले अब आफ्नो व्यवसाय चाहिँ अब सञ्चालन गर्ने, एकदमै अप्ठ्यारो भइरहेछ। हाफ ग्यास आउँछ, त्यही पनि एक दिन मात्रै टिक्छ हाफ ग्यासले, एकदमै गाह्रो छ हामीलाई चाहिँ।
चैतपछि सुरुका 2 महिना खासै अभाव नदेखिएको भए पनि गत जेठदेखि सुरु भएको ग्यासको अभाव अहिले चरम अवस्थामा पुगेको छ। कुनै थोक विक्रेता कहाँ ग्यासको ट्रक आएको थाहा पाउने बित्तिकै उपभोक्ताहरू लाइन लाग्ने गरेका छन् र सिलिन्डर तानातान हुने गरेको छ। एक पटकमा एउटा ट्रकले 550 वटा सिलिन्डर बोक्ने गरेको छ। सिलिन्डरमा आधा वा भरि ग्यास हुँदा पनि गाडी भाडा अनि लोड अनलोडको मूल्य उही हुने गरेका कारण यति बेला रुकुम पश्चिम जस्ता पहाडी जिल्लाहरूमा ग्यासको माग उस्तै भए पनि आपूर्ति कम भइरहेको छ।
हामीले जुन कम्पनीबाट आपूर्ति गरेर आउँछौँ त्यो कम्पनीहरू भन्छ हामीसँग पर्याप्त मात्रामा ग्यास छ, आइएल निक्लेर नै निर्णय गर्नुपर्छ। आइएल निर्णय आज गर्नु भने आजदेखि हामी भोलि फुल ग्यास 14.200 ग्राम ग्यास भर्ती गर्छौँ र सहज हुन्छ, आपूर्ति हुन्छ, पहिलेको रेसियोमा आउँछ भन्ने कम्पनीको भनाइ छ।
रुकुम पश्चिमको जिल्ला सदरमुकाम र आसपासमा हाल आधा सिलिन्डर ग्यासको होलसेल मूल्य 1080 र खुद्रा मूल्य 1100 रहेको छ। यस विषयमा कहीँ कतै कुनै प्रकारको कमी कमजोरी पो भएको छ कि भनेर हेर्नेदेखि ग्यासको आपूर्तिलाई सहज बनाउने काममा स्थानीय प्रशासनले सकेको कोसिस गरिरहेको बताएको छ।
यो समस्या समाधानको लागि जिल्ला प्रशासन कार्यालयले निरन्तर समन्वय र सहजीकरण गरेको छ। यसै क्रममा हामीले चाहिँ कृत्रिम अभाव र कालोबजारीको कारणले यस्तो भएको हो कि भन्ने हिसाबले मुसिकोट नगरपालिका र जिल्ला प्रशासनको संयुक्त अनुगमन टोलीले चाहिँ यो डिलरहरू र विक्रेताहरूको अनुगमन पनि गर्यो। तर हामीले कृत्रिम अभाव र अनुचित मद्दात रहेको चाहिँ हामीले त्यस्तो पाएनौँ। र खास गरी हामीले पछि हामीले आपूर्ति यो ग्यासको आपूर्ति गर्ने कम्पनीहरूसँग सम्पर्क गऱ्यौँ र आपूर्ति बढाउन पनि हामीले आग्रह गऱ्यौँ।
आधा सिलिन्डर ग्यास दिँदा उपभोक्ताले यसको किफायत नगरेको र आपूर्ति कम हुँदा पनि माग भने साबिकै अवस्थामा रहँदा अभाव चुलिएको छ। यो समस्या समाधानका लागि ग्यासको सहज आपूर्तिमा सरकारको ध्यान जानै पर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।